चिन्हमा अत्याधिक मत दिएर विजयी गराउँ भन्न चाहन्छु। र कतिपय अराजकहरूले चाहिँ फेक चाहिँ बनाइरहेछन् क्या। यो आज पनि हामीले वर्षमानको रोल्पामा सँगै हुँदा घन्टी चिन्ह चाहिँ वर्षमानले बोके, घन्टीको प्रचारमा मतदान मागे भनेर फेक गरिरहेछन्। चितवनमा पनि रेनू दाहालले चाहिँ घन्टीमा भोट मागिन् भन्ने यस्ता यस्ता यति धेरै फेकहरू, मान्छेहरूलाई भ्रमित पार्ने कामहरू, स्टन्टहरू गरिरहेका छन्। यसबाट चाहिँ सबैजना सचेत रहनुहोला र यो कानुन विपरीत अफवाह फैलाउने, भ्रम फैलाउने कोही कसैले पनि नगर्न नगराउनु भन्न पनि म हार्दिक अनुरोध गराउन चाहन्छु। र यो विषयमा सबै सचेत रहन अनुरोध गर्दै रेणुजीलाई कामना। म सम्झिरहेको थिएँ दिदी, म अस्ति यता रोल्पा आउनुभन्दा अगाडि र अब 1 गते रुकुम सकेर आउँछु, बाटो पऱ्यो भने दिदीकोमा आउँछु दिदी, भरतपुरमा सकेसम्म दिदीकोमा दिदीलाई सहयोग गर्नेछु, मिलेछ भने, समय मिलेछ भने। Thank you.
Thank you भाइ।
Thank you. यो बिचमा हाम्रो सुरज किराँती सर दक्षिण कोरियाको एसिया इन्चार्ज हुनुहुन्छ। संक्षिप्तमा 1 मिनट मात्रै भए पनि शुभकामना दिनको लागि मैले सुरजजीले भने।
सलाम दिदी, म सुरज उदयपुरको, अहिले कोरियामा छु र पार्टी सम्बद्ध किराँत राष्ट्रिय मुक्ति मोर्चाको केन्द्रीय सदस्य र एसियाको चाहिँ जिम्मेवारी दिएको छ मोर्चाले।
सलाम।
र जसरी तपाईँ एउटा भरतपुर महानगरपालिकाको चाहिँ सफल चाहिँ नेतृत्व, स्थानीय सरकारको चाहिँ नेतृत्व गर्दै गर्दा हामीलाई गर्व कहाँ हुन्छ भने एउटा जीवन मरणको सङ्घर्षबाट आएको एकजना चाहिँ वर्ग सङ्घर्षको भट्टीबाट जन्मिएको एकजना महिला नेताले चाहिँ त्यो तरिकाले काम गर्दै गर्दा साँच्चै नै हामीलाई चाहिँ गर्व महसुस हुन्छ कि खाडीमा चाहिँ बेल्चा चलाउँदै गर्दा त्यतिखेर हामीले पनि योगदान त गरेको छौँ र हामी अहिले चाहिँ प्रवासमा रहेर चाहिँ खाडीमा बेल्चा चलाउँदै गर्दा पनि तपाईँको नाम सुन्दा र तपाईँको काम सुन्दाखेरि हामीलाई गर्वले छाती धक्क पुग्छ। त्यस कारणले तपाईँले जित्ने आधार त्यहाँ एउटा छ। अर्को कुरा भनेको जुन खालको तरिकाले तपाईँले चाहिँ स्थानीय सरकारमा जित्नुभयो, गोलाकारभित्रको हँसिया हथौडा चिन्ह बोकेर जित्नुभयो, तर तपाईँले कुनै पनि पार्टीलाई चाहिँ त्यो कसैलाई काखा कसैलाई पाखा गर्नु भएन, त्यो अर्को जित्ने आधार हो। र निष्पक्ष तरिकाले तपाईँले जसरी काम गर्नुभएको छ त्यो एउटा चाहिँ जित्ने आधार हो। जसरी अहिले चाहिँ यो पपुलरिजम चाहिँ यो प्रियतावादीहरूले चाहिँ एक किसिमको भ्रम छरेको छ, त्यसलाई चिर्नको निम्ति पनि हामीले यहाँ अहिले नेपाल पत्रकार महासङ्घ युरोप उपमहाशाखाको चाहिँ उपमहासचिव हाम्रो असिमजीको चाहिँ नेतृत्वमा विश्वव्यापी चाहिँ हाम्रो युवाहरूको चाहिँ एउटा टिम बनेर चाहिँ यो भ्रमलाई चिर्नेको निम्ति पनि एउटा टिम बनेको छ, वर्ल्ड वाइड रूपमा चाहिँ टिम बनेको छ र तपाईँ आइदिनु भयो, त्यसको निम्ति चाहिँ धन्यवाद दिँदै र जो तरिकाले चाहिँ तपाईँले चाहिँ एउटा स्थानीय सरकारको चाहिँ नेतृत्व गर्दाखेरिमा चाहिँ जुन काम गर्नुभयो, तपाईँलाई त्यहाँ भरतपुरको चाहिँ चितवनको जनताले चाहिँ जिताउनेछ। र सदनमा जाँदै गर्दाखेरिमा एउटा कुरा चाहिँ के हो भने जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदाखेरि तपाईँले जस्तो खालको चाहिँ काम गर्ने एउटा चाहिँ दम्म देखाउनु भयो। अहिले चाहिँ नेपालको चाहिँ एउटा वेस्टमिनिस्टर प्रणालीमा चाहिँ केन्द्रीय सरकारले चाहिँ काम गर्न सकेको अवस्था छैन। त्यसलाई चिर्नको निम्ति पनि हाम्रो पार्टीको जुन उद्देश्य छ, शासकीय स्वरूप बदल्ने, त्यहाँ चाहिँ निर्वाचन प्रणाली बदल्ने र अहिलेको चाहिँ आर्थिक उत्पादन चाहिँ जुन रणनीति छ त्यसलाई बदल्ने खालको जुन खालको चाहिँ त्यो चाहिँ रणनीति छ त्यसलाई चाहिँ टेबलमा लगेर चाहिँ तपाईँहरूले चाहिँ त्यहाँनिर चाहिँ दर्ज गर्नुहुनेछ। एक दायाँ बायाँ सिनको पनि दायाँ बायाँ गर्नुहुने छैन। जसरी भरतपुरमा तपाईँले चाहिँ उत्कृष्ट काम गर्नुभयो, देशमा गएर तपाईँले उत्कृष्ट काम गर्नुहुनेछ। हामी युवाहरू छौँ, प्रवासमा रहेका चाहिँ लाखौँ युवाहरू चाहिँ हामी छौँ भने स्वदेश तथा विदेशमा रहेका चाहिँ एउटा सचेत युवाहरू चाहिँ हामी तपाईँको वरिपरि छौँ। त्यस कारणले चाहिँ ढुक्क भएर तपाईँले चाहिँ रहनुहोस्, तपाईँले जित्नुहुन्छ। अग्रिम चाहिँ जितको चाहिँ अब चाहिँ शुभकामना दिँदै म मेरो शब्द अन्त्य गर्छु।
हस्, thank you भाइ।
धन्यवाद Suraj Kirati sir. The speaking टाइटनको फाइनलिस्टमा पुग्नुभयो देवेन्द्र श्रेष्ठ भाइ पनि जोड्नु भएको छ। मलाई लाग्छ पूर्व प्रधानमन्त्री, सम्माननीय पूर्व प्रधानमन्त्री, नेपाली कम्युनिस्ट पार्टीको संयोजकको आफ्नै रोल प्लेमा चाहिँ खेल्नु भएको थियो हाम्रो देवेन्द्र श्रेष्ठ भाइ, चितवनमै हुनुहुन्छ उहाँ चाहिँ। संक्षिप्तमा छोटोमा है भाइ, किनभने दिदीको चाहिँ त्यहाँ व्यस्तता पनि देखिन्छ, उहाँलाई अस्वस्थ कारण हामीले छिटै चाहिँ बिदा गर्नुपर्ने हुन्छ। देवेन्द्र श्रेष्ठ भाइ भिडियोमा आएर राख्नुहोस् है।
एकदमै धेरै धेरै धन्यवाद। अहिले म अलि अँध्यारोमा भएर भिडियो चाहिँ सबैलाई अभिवादन। रेणु दिदीलाई चाहिँ जितको अग्रिम शुभकामना छ। दिदीले चिनिहाल्नु भएको छ मलाई। मेरो चाहिँ एकदमै छ, हाम्रो एक 1500 जना जतिले हेरिरहनु भएको छ र यति बेला चाहिँ रेनू दाहालको विषयमा चाहिँ के चिज चाहिँ उठिरहेको छ भने रेणुले पढेका छैनन्, यिनले कानुन बनाउन जान्दैनन्, अरू सबै कुरा चाहिँ रेनू दाहालको न भ्रष्टाचार गरेको छ भरतपुर महानगरपालिकामा होइन, त्यहाँ बेरुजु छैन, सबैजनालाई चाहिँ मिलाएर राखिरहनु भएको छ, विकास निर्माणमा यति धेरै अगाडि छ, देशकै नमुना महानगर उहाँले बनाउनु भएको छ। र हिजो आज पढाइका कुरा गर्नेहरू साथीहरूलाई चाहिँ म के पनि भन्न चाहन्छु भने हिजो हाम्रा उम्मेदवारहरू नजन्मिँदै, हिजो 2052 सालमा जन्मिनुभएको उम्मेदवारहरू नजन्मिँदै नजन्मिँदै यो देशको चाहिँ परिवर्तनको लागि उहाँले चाहिँ बन्दुक बोकेर हिँड्नुभएको रेनू दाहाल जो पहिलो प्रतिनिधि, पहिलो चाहिँ हाम्रो संविधान सभाको सभासद पनि हुनुहुन्छ, उहाँ चाहिँ एउटा कानुन बनाउने उहाँमा चाहिँ त्यो क्षमता पनि छ। र सबैजनालाई चाहिँ यसपल्ट हामी लगभग जित्न त हामीले ढुक्कले जित्छौँ, तर अझै बढी अर्को उम्मेदवारहरूको जमानत जफत हुने गरी चाहिँ सबैजनाले चाहिँ तारामा भोट हाल्नको लागि र विदेशमा हुनुहुने हाम्रा शुभेच्छुकज्यूहरूलाई चाहिँ आफ्नो घर परिवारलाई चाहिँ फोन गरेर, आफ्नो आफन्तहरूलाई फोन गरेर देशैभरिको उम्मेदवार तारा चिन्हमा चाहिँ मतदान गर्नको लागि तपाईँहरू सबैजनालाई चाहिँ अपिल गरिदिनको लागि पनि म अनुरोध गर्दछु। र रेनू दाहाल दिदीलाई चाहिँ विजयको एकदमै धेरै धेरै शुभकामना छ र हामीले ढुक्कले जित्छौँ। चितवनवासी सबैजनाले चाहिँ चितवनवासीले के भन्छ भन्दाखेरि चितवनवासीले चाहिँ रेनू दाहाललाई ले भन्छ।
मुनाजीले तान्नु न, मुनाजीले।
यति भन्दै मेरो भनाइ चाहिँ एकदम यहीँ टुङ्ग्याउन चाहन्छु र रेनू दिदीलाई चाहिँ एकदमै धेरै धेरै शुभकामना छ।
पूर्व जनमुक्ति सेना रमिला बुढाथोकीजी पनि यहीँ हुनुहुन्छ। यो लाइभको कोर्सको रूपमा संक्षिप्तमा छोटो राख्नुहोस् ल, शुभेच्छा मात्रै। यो मुना राम नामलाई माथि तान्नुहोस् न है, भरतपुर क्षेत्र नम्बर 3 कै हुनुहुन्छ कि, मैले तान्न खोजिरहेको भएन।
विवेक क्रान्तिकारी लाल सलाम एवं अग्रिम विजयको शुभकामना दिदीलाई दिन चाहन्छु। र जसरी अब दिदीको जुन एउटा भरतपुर महानगरपालिकाको मोडालिटी एउटा विकासको प्रक्रियामा दिदीले त्यो जसरी भरतपुर महानगरपालिकालाई एउटा चाहिँ नमुनाको रूपमा खडा गर्नुभएको छ, पक्कै पनि फेरि पनि चितवनको क्षेत्र नम्बर 3 बाट दिदीले विकासको एउटा मोडालिटीलाई भरतपुर महानगरपालिका जस्तै फेरि पनि विकासको विचारको हरेक हिसाबले चाहिँ अब दिदीले त्यो मोडालिटी नयाँ खालको बनाउनुहुन्छ भन्ने पूर्ण विश्वास र आशा पनि लागेको छ। किनभने त्यहाँको जनताहरूको मनोभावना हेर्दाखेरि र त्यहाँको जनताको एउटा जनशक्ति महत्त्वको आधारले पक्कै पनि दिदीले चुनाव त जितिसक्नु भएको छ र घोषणा मात्रै गर्न बाँकी छ भन्ने हामीलाई लाग्छ। पक्कै पनि नेपाल कम्युनिस्ट पार्टीभित्रको एउटा दक्ष क्षमतावान महिला जुन रेनू दाहालले एउटा साबित गर्नुभएको छ र रेनू दाहालबाट चाहिँ नेपाली कम्युनिस्ट पार्टीका महिला नेत्रीहरूले पनि सिक्नुपर्ने कुरा चाहिँ धेरै छन्। किनभने उहाँ एउटा नेपाली कम्युनिस्ट पार्टीको एउटा महिला नेत्री मात्रै होइन र उहाँको एउटा विकास मोडालिटीको आधारले पनि उहाँले हरेक चाहिँ अब विकासलाई समेटेर अगाडि बढ्नु भएको छ र अझै पनि फेरि दिदीले एउटा विकासको नयाँ मोडालिटी लिएर अगाडि बढ्नुहुन्छ भन्ने पूर्ण विश्वास लाग्दै फेरि दिदीलाई अग्रिम विजयको शुभकामना। दिदीलाई चाहिँ अब छिट्टै नै सदरमा देख्न पाइयोस् भन्ने मैले पूर्ण विश्वास गर्दै म बिदा भएँ। दिदीलाई विजयको शुभकामना होस्।
धन्यवाद रमिला बुढाथोकीजी। यो बिचमा चाहिँ अस्मी स्याङदानजी हुनुहुन्छ, नेपाली जनप्रगतिशील मञ्च युएको क्षेत्रीय अध्यक्ष। अस्मी स्याङदानजी, तपाईँले छोटो राख्नुहोस् है।
धन्यवाद असिम लोप्चेलाई र हाम्रो आजको प्रमुख अतिथि रेनू दाहाल, पूर्व हाम्रो मेयर ज्यूलाई एकदमै जितको अग्रिम शुभकामना भन्दै लाल सलाम अभिवादन भन्न चाहे। हाल चाहिँ म दुबईमा छु, मेरो घर रसुवा जिल्ला। म चाहिँ यहाँ चाहिँ अब दुबईको युएईको अबुधाबी क्षेत्रीय यो नेपाली जनप्रगतिशील मञ्चको क्षेत्रीय अध्यक्ष पनि छु। अब सबै साथीहरूले कुरा राखिसक्नुभयो, हजुरको नि टाइम नभएको कारणले अब धेरै कुराहरू गर्नु थियो। ठिकै छ। अब हजुरलाई चाहिँ जितको एकदमै अग्रिम शुभकामना भन्न चाहेँ है। हामीले चाहिँ अब जिती त हामीले अहिले रमिला कमरेडले भने जस्तै जितिसक्नु भएको छ र जितको अझै पनि भारी मतले हामीले लाग्छ। म पनि अस्ति चितवन घुम्न आएको थिएँ, हजुरको त्यो त्यहाँको विकास देखेर मलाई त्यो रोडमा निस्केर यस्तो उ गर्न मन थियो होइन, तर के गर्नु अब त्यस्तै सबै ठाउँ बनाइदियो भने राम्रो हुन्थ्यो भन्ने लाग्छ भन्दै हजुरलाई एकदमै जितको शुभकामना। अहिले यति भने धन्यवाद।
समिता तामाङजी, तपाईँले राख्नुहोस् त 1 मिनट मात्रै, शुभकामना मात्रै, के जिज्ञासा भने राख्न सक्नुहुन्छ। समिता तामाङजी।
सम्पूर्णमा अभिवादन। मेरो नाम समिता तामाङ, मेरो घर चाहिँ नुवाकोट हो। सर्वप्रथम त हाम्रो प्रमुख अतिथि हाम्रो रेनू दिदीज्यूलाई एकदम जितको अग्रिम शुभकामना। यति चाहिँ यो नेपालभरकै एकदम अग्र स्थानमा कार्य गर्ने महिला मध्ये के अरे महिला हुनुहुन्छ। अझ मलाई लाग्छ उहाँलाई अझै पनि हाम्रो नेपालमा दोस्रो महिला प्रधानमन्त्री हेर्ने मन छ, त्यो पनि पुरा हुन्छ। र उहाँको समय थोरै भएको कारणले गर्दा चाहिँ फेरि हामी जुन उहाँको कार्यहरू सम्पूर्णले हामीले व्याख्या गरिनु चाहिँ जरुरी छैन, किनभने सम्पूर्णले देखिरहनु भएको छ। आम जनताले उहाँलाई चाहिँ एकदम भारी मतले जिताउनु हुन्छ र जित्नुहुन्छ भन्दै धेरै धेरै शुभकामना व्यक्त गर्दै सम्पूर्ण कमरेडहरू जति माथि लिस्टमा रहनुभएका, तल सुनेर बस्नुभएका सम्पूर्णमा धन्यवाद भन्दै छुटिन चाहन्छु। हस्त, नमस्ते, अभिवादन।
धन्यवाद। ल, हामी अन्तिम अन्तिममै छौँ दिदीसँग जोडेको। मलाई लाग्छ दिदीको व्यस्तताको कारणले हामीले छुट्याउनु पर्छ। बिचमा नेपाली जनपरिषद बेलायतको चाहिँ महासचिव कृष्ण खनाल सर, तपाईँले संक्षिप्तमा छोटोमा यहाँले शुभेच्छा र शुभकामना राख्न सक्नुहुन्छ प्लिज।
धन्यवाद। मलाई म माथि चढ्ने बित्तिकै समय दिनुभयो। हाम्रो होस्ट असिम लोप्चन कमरेड, आजका विशेष अतिथि हाम्रो रेनू दिदी लगायत सम्पूर्ण कमरेडहरू, हामी अहिले चाहिँ 1000जना भन्दा माथिका साथीहरू चाहिँ हामी यो कार्यक्रम हेरिरहेछौँ। मेरो अरू खासै केही कुरा छैन। दिदीले यति राम्रो काम गर्नुभएको छ, यति चाहिँ अन्तर्राष्ट्रिय स्तरको कामहरू गरिराख्नु भएको छ। बेलायत आएको बेलामा पनि दिदीले जुन बेलायतको पार्लियामेन्ट्री हाउसमा चाहिँ यहाँको सादिक खान लगायतका चाहिँ विश्वस्तरीय नेताहरूको साथ साथमा रहेर चाहिँ एउटा एवार्ड लिनुभएको थियो।
भर्खरै हालेको।
त्यो एवार्ड लिँदाखेरि चाहिँ मेरो भेटघाट पनि भएको थियो रेनू दाहाल दिदीसँग।
अँ।
र त्यो लेभलको नेतालाई चाहिँ भरतपुरले चाहिँ अहिले चाहिँ चितवन क्षेत्र नम्बर 3 ले चाहिँ न्याय गर्नुपर्छ त्यो लेभलको एउटा विश्वस्तरीय नेतालाई भन्ने मेरो एउटा इच्छा, शुभकामना पनि हो। र एउटा चाहिँ मैले के देखाएको छु भन्दाखेरि अरू विरोधीहरूले के के बोल्छन् म त त्यतातिर जान चाहन्न, तर कुरो के हो भन्दाखेरि त्यो लेभलको नेतालाई हामी।